सँगै प्रिय गरेर सङ्घर्ष। प्रिय मुटु, कहाँबाट सुरु गरौँ जिन्दगीको रोचकता? न त सुरु गर्न सहज छ, न त अन्त्य गर्न। आज प्रणय दिवस। जिन्दगीको असीमित सङ्घर्षहरू उकाली ओह्राली अनि उठबस गराउँदै यहाँसम्म ल्याएकी छु। यसको कारण प्रणय दिवस होइन। आजको दिन विशेष दिन हो। माया गर्न कुनै दिन पर्खनु पर्ने त होइन, मलाई थाहा छ। म भन्दा बढी तिमी जानकार छौ होला। तिमीले मलाई माया गर्छौ या गर्दैनौ त्यो त मलाई थाहा छैन, तर मैले तिमीलाई निश्चल, निर्मल र पवित्र माया गर्छु। चाहन्छु हाम्रो जोडी मुना मदन राम र सीताको जस्तो बनोस्। आज घाम, जुन अनि सम्पूर्ण ब्रह्माण्डलाई साक्षी राखेर भन्छु, म तिमीलाई माया गर्छु। लाग्छ मलाई माया गर्नु गलत होइन, मायामा स्वार्थ घोल्नु गलत हो। माया शब्द कति शक्तिशाली हुन्छ, माया गर्ने मुटुलाई मात्र थाहा हुँदो रहेछ। खै किन किन आजभोलि तिम्रा यादहरू बढ्दै गइरहेका छन्, जति बेलै तिम्रो कल्पनामा हराउन थालेकी छु। यी मेरा निश्चल नयनले तिमीलाई मात्र खोजिरहेको हुन्छ, यो मनले तिमीलाई मात्र चाहन्छ, भन्छ तिमीसँग सधैँ रमाउन पाए कति रमाइलो हुन्थ्यो होला। तिमीलाई यही कुरा भन्न मैले वर्षौंदेखि कोसिस गरिरहेँ, तर आज भने दिन पारेकी छु। प्रिय मुटु, मैले भनौला तिमीले नसुनौला वा प्रतिक्रिया दिउला, म माया गर्दिन र हाम्रो सम्बन्ध सकियो। यस्तै यस्तै डरले म निशब्द हुन्छु, जसकारण मलाई घोचिरहन्छ। म गरिब गाउँको भिर पाखामा हुर्केको मान्छे, तिमी सहरको मान्छेलाई तिमी सहरमा हुर्केको मान्छेलाई भौतिक सुख सुविधा र भव्य सम्पत्ति केही दिन सक्दिन जिन्दगीमा, मात्रै निस्वार्थ माया दिन सक्छु। यो नै प्रणय दिवसको दिन गरेको प्रण भयो मेरो। प्रिय मुटु, विगतमा गरेका मायाको वर्णन चाहिँदैन मलाई, वर्णन जति गरे पनि कम नै हुन्छ। आज विशेष दिन हो, सुनमा सुगन्ध भने जस्तै तिमीलाई आजकै दिन प्रेम पत्र कोर्दैछु, जुन पहिलो तथा अन्तिम पनि बन्न सक्छ। मायामा केही कमजोरीहरू हुन्छन्, हामीबाट पनि केही कमजोरीहरू भए होलान्। ती कमजोरीहरूलाई सुधार गर्दै सहमति र सहकार्यका साथ जीवन यात्रा निर्धारण गर्न चाहन्छु। तिमीले यो चाहनालाई पूरा गर्नेछौ भन्ने आश राखेकी छु। प्रिय मुटु, हामी प्रेमको घोडामा सवार गर्दैछौँ, लगाम तिमीसँग छ। यात्राको गति कस्तो बनाउने भन्ने अधिकार तिमीलाई सुम्पिएर म एक्लो यात्री जस्तै भौतारिरहेकी छु। सोध्छु के तिमी पनि मलाई मैले तिमीलाई जस्तै पवित्र माया गर्छौ भनेर। भनिन्छ माया गर्ने मान्छे सधैँ सफल हुन्छन् भनेर। यही सफलताको सूत्रलाई अँगालेर तिमीसँग सँगै जिन्दगी बिताउने यी मेरा रहरहरू पूरा हुन्छन् या हुँदैनन् त्यो त थाहा छैन। मेरा यी मनका आभासहरू तिमीलाई महसुस हुन्छ या हुँदैन थाहा छैन। तिमी सोध्छौ हाम्रो मायाको समाजमा सबैले आलोचना गर्छन् होला भनेर। तिमी आफै हेर न, मुना र मदनको जोडीमा पनि त आलोचना भएको थियो। त्यसैले म विश्वस्त छु, प्रेम धारावाहिक हुन्छ जो रोकिँदैन हो। यसै गरी माया अविरल गर्छु, मिनेट घण्टा दिन होइन हप्तौसम्म मायाको बारेमा बोल्न सक्छु। यही भन्दै मेरा विचारहरू टुङ्गाउन चाहन्छु। उही तिमीलाई हरपल माया गर्ने प्रेमी सुनिता। धन्यवाद।